के नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको असै र इन्सपेक्टरमा इन्ट्रेस्टेड साथीहरूले फर्म भरिसक्नुभयो त? छैन भनेदेखि तपाईँले अब नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको यदि असै इन्सपेक्टरमा भिड्न मन छ भने फारम आज भोलि नै भरिहाल्नु होला। अब फर्म भर्ने समय चाहिँ हामीसँग केही दिन मात्रै रहेको छ। त्यसैले गर्दाखेरि यदि तपाईँले भर्न छुटाउनु भएको छ भने कहिलेसम्म चाहिँ तपाईँले फर्म भर्न सक्नुहुनेछ र बेसिक क्राइटेरिया उमेर कति हुनुपर्छ र कतिसम्म पढेको हुनुपर्छ भन्ने विषयमा आज तपाईँहरूलाई म जानकारी दिन गइरहेको छु। So let's start the video. Okay, आज जस्ट रिमाइन्डरको लागि तपाईँहरूलाई यदि तपाईँ चाहिँ नेपाल प्रहरी र त्यसै गरी सशस्त्र प्रहरी बलको असै र इन्सपेक्टरमा भिड्नको निमित्त चाहिँ यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँले यो मौका चाहिँ नगुमाउनु होला भनेर यो भिडियो लिएर आएको छु। किनभने हाम्रो चाहिँ अहिले नेपाल प्रहरीको र त्यसै गरी सशस्त्र प्रहरी बलमा असै र इन्सपेक्टरमा चाहिँ पद खुल्ला गरिएको छ र तपाईँले अनलाइन रूपमा फर्महरू भर्न पाउनुहुन्छ र यसको मिति चाहिँ फारम भर्ने मिति सकिन गइरहेको छ। जस्तै तपाईँ नेपाल प्रहरीमा जान चाहनुहुन्छ भने इन्सपेक्टरको लागि तपाईँले फर्म भर्ने अन्तिम मिति भनेको 2082 साल माघ 5 गतेसम्म मात्रै तपाईँले फर्म भर्न चाहिँ पाउनुहुनेछ भनेदेखि त्यसै गरी यदि असैमा जान चाहनुहुन्छ भने तपाईँले अब माघ 8 गतेसम्म मात्रै चाहिँ तपाईँले फर्म भर्न सक्नुहुनेछ। त्यसैले गर्दा यदि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ नेपाल प्रहरीको असै र इन्सपेक्टरमा भनेदेखि तपाईँले फर्म तुरुन्तै भरिहाल्नु होला। यसको म सर्टली योग्यता के छ त, तपाईँले कति पढेको हुनुपर्छ त अब असै र इन्सपेक्टरमा जानको निमित्त भन्ने विषयमा तपाईँको उमेरको हद र त्यसै गरी कति पढेको हुनुपर्छ भन्ने विषयमा तपाईँलाई जानकारी गराउँछु। पहिले बुझौँ उमेर कति हुनुपर्छ त। तपाईँले इन्सपेक्टरमा जानको निमित्त तपाईँको चाहिँ फारम भर्ने अन्तिम मिति, मैले जस्ट अगाडि अन्तिम मिति भने त्यो मितिसम्म तपाईँ 20 वर्ष पुरा पुगेर चाहिँ 25 वर्ष ननाएको हुनुपर्नेछ। र त्यसै गरी यदि तपाईँ असैमा जान चाहनुहुन्छ अथवा प्रहरी सहायक निरीक्षकमा जान चाहनुहुन्छ भनेदेखि तपाईँ फारम भर्ने अन्तिम मिति, जुन मैले यस अघि भने असैको अन्तिम मिति फारम भर्ने, त्यति बेलासम्ममा चाहिँ तपाईँको उमेर 18 वर्ष पुरा पुगेर 24 वर्ष ननाएको हुनुपर्नेछ। र यदि तपाईँको उमेर पुग्छ भने अब तपाईँले अर्को एउटा योग्यता हेर्नुहोला, तपाईँले कति पढेको हुनुपर्छ भन्ने विषयमा। इन्सपेक्टरको निमित्त तपाईँले कम्तीमा पनि चाहिँ ब्याचलर लेभल पास गरेको हुनुपर्छ या सो सरहको तपाईँले अन्य फ्याकल्टीमा पढ्नु भएको छ भने, टेक्निकल सब्जेक्ट पढ्नु भएको छ भने सो सरह उत्तीर्ण गरेको हुनुपर्छ भनेदेखि तपाईँ असैको निमित्त तपाईँले चाहिँ एएसआईमा भिड्नको निमित्त अथवा प्रहरी सहायक निरीक्षकको निमित्त चाहिँ तपाईँले प्रमाणपत्र तह अथवा +2 लेभल बराबर चाहिँ पास गरेको हुनुपर्छ। अब तपाईँले +2 पास गर्नुभएको छ, त्यसै गरी तपाईँको उमेरको क्राइटेरिया पनि मिल्छ भने अब तपाईँले फारम भर्ने अन्तिम मितिभन्दा अगावै नै चाहिँ अनलाइन रूपमा फर्म भरेर अथवा कुनै पनि तपाईँको नजिकै यदि क्याम्पहरू छ भनेदेखि तपाईँले त्यहाँ साइबरमा गएर, त्यसको नजिकैको साइबरमा गएर अथवा क्याम्पमा गएर बुझेर भए पनि तपाईँले फर्म भर्न सक्नुहुनेछ। तर तपाईँले अनलाइन रूपमा फर्म भरेर अनि प्रिन्ट गराएर तपाईँ क्याम्पमा गएर बुझाउनु चाहिँ जरुरी छ। त्यसैले गर्दा कुनै साइबरमा गएर अथवा अनलाइन तपाईँले नै पनि चाहिँ वेबसाइट भिजिट गरेर फर्म भर्न सक्नुहुनेछ। Don't miss this opportunity, किनभने अब फेरि नयाँ खोल्नका लागि निकै समय लाग्नेछ। त्यसैले गर्दा यदि यो चाहिँ रह्यो तपाईँको नेपाल प्रहरीको। अब हामी बुझौँ सशस्त्र प्रहरी बलको। सशस्त्र प्रहरी बलको हामीले कहिलेसम्म फर्म भर्न मिल्छ त असै र इन्सपेक्टरमा भनेदेखि सशस्त्र प्रहरी बलको चाहिँ तपाईँले असै र इन्सपेक्टर दुवैको 2082 साल 10 महिना 11 गतेसम्म कार्यालय समयमा गएर तपाईँले बुझाउन सक्नुहुन्छ। अनलाइन फर्म भरिसकेर प्रिन्ट गराएर भनेदेखि तपाईँले त्यो चाहिँ सिङ्गल दस्तुर तिरेर गर्न सक्नुहुन्छ। अझ तपाईँ छुटिहाल्नुभयो भने दोब्बर दस्तुर बुझाएर 82 साल 10 महिना 12 गतेदेखि चाहिँ 21 गतेसम्म तपाईँले कार्यालय समयमा गएर चाहिँ बुझाउन सक्नुहुनेछ यदि तपाईँ सशस्त्र प्रहरी बलमा इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि। र अब हामी यसको सर्टली क्राइटेरिया बुझौँ, अघिको जस्तै कतिसम्म उमेर हुनुपर्छ र त्यसै गरी तपाईँले कति पढेको हुनुपर्छ भन्ने विषयमा। सशस्त्र प्रहरी बलको निरीक्षक पदमा अथवा इन्सपेक्टरमा तपाईँ भिड्नको निमित्त चाहिँ विज्ञापन प्रकाशित भएको दिन 21 वर्ष पुरा गरी 25 वर्ष ननाएको हुनुपर्छ भनिएको छ। जस जन्ममितिको हिसाबमा हेर्ने हो भने 2057 साल 9 महिना 4 गतेदेखि 2061 साल 9 महिना 4 गतेको बिचमा यदि तपाईँको जन्ममिति पर्छ भने तपाईँले भिड्न पाउनुहुनेछ सशस्त्र प्रहरी बलको इन्सपेक्टरमा। यो चाहिँ रह्यो तपाईँको उमेरको हद। र यसै गरी इन्सपेक्टरमा भिड्नको निमित्त तपाईँले कति पास गरेको हुनुपर्छ त भन्ने विषयमा बुझ्ने हो भने तपाईँले मान्यता प्राप्त विश्वविद्यालयबाट तपाईँले स्नातक भनेको चाहिँ अब तपाईँले ब्याचलर लेभल बराबरको पास गरेको हुनुपर्ने हुन्छ भनेदेखि त्यसै गरी यदि तपाईँ सशस्त्र प्रहरी बलको असैमा अथवा प्रहरी सहायक निरीक्षकमा जान चाहनुहुन्छ भने तपाईँले 18 वर्ष पुरा भई 23 वर्ष नआएको हुनुपर्छ, जसमा हामीले जन्ममितिको हिसाबले हेर्ने हो भने 2059 साल 9 महिना 4 गतेदेखि दुई हजार 64 साल 9 महिना 4 गतेको बिचमा यदि तपाईको जन्ममिति पर्छ भने तपाईले भिड्न पाउनुहुनेछ। र हामीले कति पढेको हुनुपर्छ भनेदेखि प्लस 2 सरह तपाईले पास गरेको हुनुपर्छ अथवा प्रमाणपत्र तह भनेको प्लस 2 सरह नै भयो, त्यो अनुसारले तपाईले पास गर्नुभएको छ भने र तपाईको उमेर पुग्छ भने अब तपाईले नछुटाइकन चाँडै भोलि नै गएर अनलाइन रूपमा फर्म भरेर अनि त्यसपछि तपाईले चाहिँ क्याम्पमा गएर जुन क्याम्प तपाईले चुज गर्नुहुन्छ त्यहाँ गएर चाहिँ फर्म बुझाउनु होला। अझ बुझिएन भने तपाईले गएर क्याम्पमै गएर पहिले बुझेर अनि कुनै साइबरमा गएर पनि भर्न सक्नुहुनेछ। यो चाहिँ तपाईको गोल्डन अपर्च्युनिटी अहिले रहेको छ यदि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ यो फिल्डमा भनेदेखि, किनभने यो फेरि अब तपाईको सकिसकेपछि फेरि खोल्नको निमित्त समय लाग्न सक्छ। त्यसैले गर्दाखेरि अब हामी यदि इन्ट्रेस्टेड व्यक्तिहरू हुनुहुन्छ भनेदेखि अब यो चान्स चाहिँ छुट्न लागिसकेको छ, फर्म भर्ने समय सकिँदैछ। So this is the notification for all the peoples who are interested in this field. तपाईले आफ्नो साथीहरूलाई पनि चाहिँ बताइदिनु होला यो विषयमा। Thank you so much for watching.